लेप्चा जातिको पौराणिक, सांस्कृतिक एवं पारम्परिक धरोहर पनि रहेको रुसोम या केन ब्रिजलाई संरक्षण गर्न र सो पुल निर्माणमा लाग्ने तकनिकलाई आउने पिँढीको लागि डकुमेन्टेसन गर्न हेतु उत्तर सिक्किमको जङ्गुमा पारम्परिक ढङ्गले रुसोमको निर्माण भइरहेको छ। ग्रामीण क्षेत्रमा प्रशस्तै पाइने बाँस जस्ता अन्य वस्तुहरूबाट बनाइने सो परम्परागत र इको फ्रेन्डली पुलको निर्माण राज्यको साइन्स एन्ड टेक्नोलोजी डिपार्टमेन्ट अधीनस्थ भइरहेको छ भने विलुप्तिको कगारमा पुगिसकेको रुसोम निर्माणको प्रविधिलाई रिभाइभ गर्ने प्रयास भइरहेको बताइएको छ। यो वर्षको अप्रेल महिनामा मात्र सिक्किम राज्य सरकार र युनेस्को बीच रुसोम निर्माणको तकनिकलाई संरक्षण गर्न र आउने पिँढीको लागि दस्तावेजीकरण गर्न हेतु सहकार्यको सहमति भएको थियो भने लेप्चा जातिको पारम्परिक धरोहर रुसोमलाई विश्व मान्यता दिलाउने प्रयास भइरहेको छ। जङ्गुमा मास्टर क्राफ्ट्सम्यान्सको निगरानीमा निर्माणाधीन पारम्परिक रुसोम वा केन ब्रिजको निर्माण कार्य छिट्टै सकि उद्घाटन गरिने बताइएको छ भने सो पारम्परिक पुल क्षेत्रमा पर्यटक र अन्य भिजिटर्सहरूको लागि आकर्षणको केन्द्र बनिने बताइएको छ।
नमस्कार, हामी आज यहाँ जङ्गुको क्यू खोलाको छेउमा छौँ। यहाँनिर विशेष गरी लेप्चा समुदायका ट्रेडिसनल केन ब्रिज बनिने काम चलिरहेको छ। यो जुन चाहिँ केन ब्रिज बनाउने यो प्रोजेक्ट भनौँ, यो चाहिँ डिपार्टमेन्ट अफ साइन्स एन्ड टेक्नोलोजीको तत्वावधानमा भइरहेको छ र यो प्रोजेक्ट केन ब्रिजको प्रोजेक्ट चाहिँ सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले साहब लगायत जङ्गु क्षेत्रका माननीय विधायक साथै department of science and technology अनि फरेस्ट डिपार्टमेन्टका मन्त्री श्री पिन्चो नामग्याल साहबको सपोर्टबाट यो ब्रिज बनिरहेको छ। अनि यो ब्रिज बनाउनुको उद्देश्य चाहिँ के हो भने लेप्चा समुदायको जुन चाहिँ यो ट्रेडिसनल हेरिटेजलाई रिभाइभ गर्नु, जुन चाहिँ लुप्त भएर गएको थियो, यो हेरिटेजलाई रिभाइभ गर्नु हो। अनि यो बनाउँदा कुन किसिमको कला, कुन किसिमको नलेज, कुन किसिमको स्किल चाहिन्छ, त्यसको इन्टायर साइन्टिफिक ढङ्गमा डकुमेन्टेसन गर्नु हो। अनि फ्युचरमा यो केन ब्रिजलाई टुरिज्मसँग जोड्ने, जहाँ चाहिँ विशेष गरी टुरिस्टहरू पनि आएर यस ब्रिजमा हिँडेर आफ्नो लाइफ टाइम एक्सपिरियन्स लिने अनि यसको डिटेल उहाँहरूले फोटो खिचेर उहाँहरूले आफ्नो लाइफमा लाइफ टाइममा एउटा अनुभव गर्ने उद्देश्यले बन्दैछ। र विशेष गरी रिभाइभ गर्ने जुन चाहिँ हेरिटेजलाई लेप्चा कम्युनिटीको लुप्त भएर गएको अनि यङ्गर जेनेरेसनलाई यो नलेज मास्टर क्राफ्टम्यानबाट यो नलेजलाई पासन गर्ने हो। साथै यसलाई साइन्टिफिक ढङ्गमा तपाईँको डकुमेन्टेसन गर्ने हो र इको टुरिज्मसँग यसलाई लिङ्क गर्ने उद्देश्यले यो ब्रिज बनिरहेको छ। यो चाँडै नै उद्घाटन यसको कम्प्लिट हुनेछ।